नागरी फार्म चिया बगान निवासी विजय विश्वकर्मा व्यवस्थित घरको सुविधाबाट वञ्चित बनिरहेका छन्। नागरी फार्मको सिरूबारी गाउँ निवासी विजयले सरकारी योजनासँगै जातगत विकास बोर्डबाट पनि घरको सुविधा पाउन सकेका छैनन्। विजयको घर जीर्ण अवस्थामा पुगिसकेको छ अनि यो घर कुनै पनि दिन ढल्न सक्छ। यसैले यस दिशामा सम्बन्धित निकायले उचित ध्यान पुर्याइदिए उचित हुने विजय परिवारको माग अनि अपिल छ।
भन्दाखेरि अब यो घर मेरो ठुलो दाजु र भाउजूको हो।
उम्,
अब किन भन्दाखेरि कमान भाउजू कमानमा हिँड्छ। अब यहाँनिर के भन्छ घरमा बसेर पनि इन्कम उयस त छैन है।
उम्,
तर के हो भन्दाखेरि अब सबैलाई सिमेन्टको घरमै बस्नु इच्छै हुन्छ होइन।
उम्,
तर के हो भन्दाखेरि दुईजना छोराहरू छ। अब दुईजना छोराहरू यहाँनिर गर्मी जबको आशा नभएर होटेलतिर अहिले काम गर्दैछ है।
उम्,
अन्त दाजु पनि होटेलमै गर्छ, अन्त भाउजू कमानमै काममा हिँड्छ। अहिले बिसन्चो भएर चाहिँ भाउजू 5-6 महिना भयो काममा नगएको।
उम्।
अन्त किन भन्दाखेरि गाउँ समाजलाई पनि हामीले बहुत उयो गऱ्यौँ, न जातीयबाट पायो न बोटेबाट पायो। अब घर यस्तो अवस्था भइरहेको छ। अब नजिकै
फोटो त कति खिचेर ल्याएको भएको छ है।
किन भन्दाखेरि घरमा घर यस्तो अवस्था छ। किन भन्दाखेरि अब बत्ती यहीँ छ, घर यस्तो अवस्था छ। अचानक घर अचानक केही हाले ढलेर केही भयो भने अब बत्तीभित्र छ, बाँसको घर छ, अचानक एक्सिडेन्ट भइहाल्यो भने चाहिँ यो रिस्क त कसले लिन्छ?
एउटा आगलागी पनि हुनसक्छ है।
आगो पनि लाग्नु सक्छ।
उम्,
अब भाउजू एकता छ है।
उम्,
अब कोही बेला म पनि हुन्छु घरमा, कोही बेला हुँदिनँ।
उम्,
अब दुःखको काम गर्नुपर्छ, न गर्मी जब छ न केही छ, दुःखको काम त गर्नैपर्छ होइन।
उम्।
अन्त त्यही भएर चाहिँ न जातीयबाट हुन्छ कि न के भन्छ बोर्डबाट हुन्छ कि जोताबाट भए पनि यो घर दिइजाओस् भन्दै उयो गर्दैछु।